हेलो फ्रेन्ड्स, आज सन्डे छ, आज बिदा छ। आज हामी चाहिँ पार्क घुम्न जान्छौँ। मेरो रुमबाट नजिकै एकदम पार्क छ र रोमानियाको पार्क कस्तो हुन्छ त्यही हामी चाहिँ हेर्न गइरहेका छौँ। यहाँ तपाईँले चाहिँ एक एक कुराको बारेमा बताउँछु कि यहाँ जुन हाम्रो चाहिँ पार्क छ त्यसमा चाहिँ कुन कुन सुविधाहरू दिन्छ, बच्चाहरूले के के पाउनु छ त्यहाँ चाहिँ खेल्न कुल्ने र त्यहाँ चाहिँ के के कुराहरू हुन्छ त्यो सबैको बारेमा हामी हेर्न गइरहेका छौँ। यहाँ रोमानिया युरोपको पार्क कस्तो हुन्छ त्यसैको बारेमा बुझ्छौँ। अहिले म चाहिँ हाम्रो रुमको ठिक फ्रन्टको साइडमा छु र यहाँबाट हामी चाहिँ पार्कतर्फ लाग्छौँ है। अहिले चाहिँ म ठ्याक्कै आफ्नो रुमबाट म अगाडि निस्किरहेको छु। म टाइम टाइममा तपाईँको चाहिँ ब्याक क्यामेरा पनि म मुभ गर्छु, ब्याक क्यामेराबाट फ्रन्ट क्यामेरा र ब्याक क्यामेरा पनि म गरिरहेको हुन्छु। र यहाँको मेन कुरा अर्को के छ भने पार्क घुम्न जाँदा पनि कस्तो चाहिँ हुन्छ नि तपाईँको ड्रेसमा लुकअपमा जान्छन्, त्यो कुरा पनि तपाईँहरूलाई आज म बताउँछु। आज पार्क घुम्न जाँदा पनि म एकदम चिटिक्क जुत्ता, टी सर्ट र प्यान्ट लगाएर हिँडिरहेको छु। र अहिले हेर्न सक्नुहुन्छ यहाँबाट जस्ट 2 मिनटको दूरीमा चाहिँ मेरो चाहिँ रुमबाट यो जुन म पार्कको कुरा गर्दैछु त्यो पार्क छ। त्यसो भए हेरौँ, म चाहिँ क्यामेरा गरेँ है। यहाँबाट 2 मिनट जति लाग्छ हाम्रो पार्क जाने ठाउँमा। म ब्याक क्यामेरा अन गरिदिएको छु, तपाईँहरूले चाहिँ आइडिया भइहाल्छ। र यो पार्क सन्डेको दिन अति धेरै भिड हुन्छ, धेरै मान्छेहरू आउँछ यहाँ। र मेरो चाहिँ रुम पार्टनर जुन थियो साथी, उहाँ चाहिँ अगाडि नै निस्किसक्नु भएको छ, पार्कमा छिरिसक्नुभयो। यही जुन अगाडिको जुन पेट्रोल पम्प जुन छ त्यसको ठिक अगाडिबाट पार्क स्टार्ट हुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। बच्चाहरू पनि आइरहेका छन्। अहिले ठिक तपाईँको 7:30 भइरहेछ, साँझको 7:30 बजिरहेछ। र हेर्न सक्नुहुन्छ कति धेरै अहिले लाइट छ। अहिले रोमानियामा लगभग 16 घन्टाको दिन भइरहेछ। अब पार्क चाहिँ आउन लाग्यो। मैले चाहिँ मल्टी भिडियो मोड अन गरिदिएको छु, जसमा तपाईँले चाहिँ बाइकको सिन पनि हेर्न सक्नुहुन्छ र फ्रन्टको पनि हेर्न सक्नुहुन्छ। सायद यहाँ केही पार्टीपार्टी छ चाहिँ अहिले फेरि यहाँ तपाईँको चाहिँ बिहेको माहौल छ, बिहेको यहाँ चाहिँ सायदतिर बिहेहरू भइरहेको छ। ओके, यो हो मेन कालारास सिटी, रोमानियाको कालारास सिटीको पार्क। एकदम तपाईँहरूले यहाँ चाहिँ बिस्तारै भिडियो बनाएर बताउँछु। र यहाँ चाहिँ अलिकति अझ चिसो भएपछि यति धेरै मान्छेहरू आउँछ कि तपाईँले कुरै नगर्नुहोस्। फोटो क्लिक गर्नको लागि पनि यहाँ लाइन लाग्नुपर्छ। ल, म तपाईँहरूलाई यहाँ चाहिँ एकदम बिस्तारै रोकेर गर्छु। बिनेत भेनित नाम दिएको छ। अहिले एकदम यति दामी, यति सुन्दर छ कि तपाईँ कुरा गर्नुहोस्। र अर्को कुरा, यति धेरै ठुलो छ यो पार्क कि एकचोटि ऊ परदेखि यसको इन्डसम्म घुम्यो भने खुट्टा त दुखिन्छ, त्यसपछि त घुम्न नो भनेर भन्नुहुन्छ। यहाँ चाहिँ बस्ने ठाउँहरू दिएको छ, अगाडि चाहिँ डस्टबिन, त्यसपछि यहाँ चाहिँ हाम्रो चाहिँ फ्री वाइफाई र चार्जिङ पोर्टहरू पनि दिएको छ। सबभन्दा राम्रो कुरा यो हो झरना। अहिले राति भयो भने एकदम लाइट पनि यसमा आउँछ। यो चाहिँ हाम्रो चाहिँ गेट हो, इन्ट्रान्स गेट। यहाँबाट एकैचोटि ऊ परसम्म एकदम टाढासम्म उता पनि एकदम धेरै बच्चाहरूलाई खेल्ने ठाउँ दिएको छ। र यहाँ चाहिँ सामने हेऱ्यो भने स्ट्रेट तपाईँको एउटा नदी छ, जुन कि दनुबे नदी हो, रिभर हो, जुन कि समुद्रबाट नै निस्केको नदी हो र एकदम राम्रो भ्यू छ। तपाईँलाई चाहिँ म हेराउँदै गरेको छु। एकछिनपछि यहाँ चाहिँ यति धेरै मान्छेहरू आउँछ, यति धेरै पनि चहलपहल धेरै छ, तर अलिक चाहिँ चिसो होस् त्यसपछि धेरै मान्छेहरू आउँछ। हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ बस्ने ठाउँ, फ्री वाइफाई, त्यसपछि तपाईँको चाहिँ चार्जिङ। म तपाईँलाई चाहिँ बच्चाहरूनिर गइरहेछु, जुन कि ठाउँ त्यहाँ चाहिँ बच्चाहरू खेलिरहेका छन् त्यसको ठाउँमा लगिरहेको छु है। बिचबिचमा यस्तो चाहिँ तपाईँको चाहिँ हिँड्ने बाटो बनाइदिएको छ, जसमा तपाईँले साइकल पनि कुदाउन सक्नुहुन्छ। ओके, यहाँ छ तपाईँको चाहिँ टोयलेट, यसमा मेल फिमेल दुइटै दिएको छ। डस्टबिन राखेको छ ठाउँ ठाउँमा तपाईँको, र यहाँ चाहिँ पानी खाने पनि तपाईँको यहाँ चाहिँ राखेको छ। बच्चाहरू खेलिरहेका छन्, पानी खाने टोयलेट मेल फिमेल हेर्न सक्नुहुन्छ। बच्चाहरूलाई खेल्ने ठाउँ एकदम दामी छ। म अर्को साइडबाट एन्टी लाइट परेको छ, अर्को साइडबाट तपाईँलाई चाहिँ म बताउँछु। यहाँ चाहिँ एकदम बच्चाहरूको लागि एकदम राम्रो व्यवस्था गरिएको छ, जुन कि यहाँ चाहिँ आएर बच्चाहरू खेल्न सक्छन्, कुद्न सक्छन्, रमाइलो गर्न सक्छन्, टाइम पास गर्न सक्छन्। यताबाट राम्रो भ्यू आइरह्यो होला। ओके, यता हेर्न सक्नुहुन्छ। ओ सानो एउटा चाहिँ पुचेले चाहिँ कस्तो मजाले घुम्यो। यस्तो छ, हरेक आइटम छ यहाँ चाहिँ तपाईँको बच्चाहरूलाई खेल्नको लागि र साइक्लिङ गर्नको लागि। पिङ पनि राखिएको छ। यो एकदम धेरै ठुलो पार्क राखिएको छ, जुन कि बिहान मर्निङ वाक भयो या दिनमा तपाईँ चाहिँ रेस्ट गर्न बस्ने भयो, इभिनिङमा एकदम बच्चाहरूलाई आएर एकदम पुरीको पुरी यहाँ चाहिँ यहाँ खेल्छन्, इन्जोय गर्छन् र एक्सर्साइजको लागि पनि यहाँ दिएको छ। अब यस्तै एकदम उता पर टाढासम्म तपाईँहरूको चाहिँ यहाँ चाहिँ के छ भने यस्तै बस्ने ठाउँ छ दिएको। र यहाँ तपाईँलाई चाहिँ सबभन्दा बढी मैले यहाँ हेरेको चाहिँ फ्यामिली होला, जुन कि त्यसको बच्चाहरू छ या ओल्ड म्यानहरू छ, जुन कि एकछिन यस्तो फ्रेस होस् घुमौँ भने यस्तो ठुलो पार्क यहाँ दिएको छ। र अहिले लगभग मलाई लाग्छ कि 30-31 टेम्परेचर होला, त्यतिको टेम्परेचर यहाँ दिएछ। यी परसम्म छ, एकदम टाढासम्म तपाईँको यहाँ चाहिँ तपाईँको छ है। म उता नदी साइडमा पनि तपाईँहरूलाई एकछिनमा म उताबाट परबाट गएर लग्छु है। अलि यता अगाडिबाट चाहिँ लेफ्ट साइडमा चाहिँ मान्छेहरूले चाहिँ क्रस गरेछन्, त्यहाँबाट म पनि क्रस गर्छु। र यताबाट चाहिँ म तपाईँलाई चाहिँ भिडियो बताउँछु, किनकि यताबाट लाइट परिरहेछ, तपाईँलाई चाहिँ त्यति राम्रोसँग देख्न मिल्दैन। र उता पर पनि त्यसै बच्चाहरूलाई चाहिँ खेल्ने होइन आइटम्स राखेको छ है। र त्यसपछि ऊ परको जुन रोड दिएको छ ऊ परको त्यहाँसम्म तपाईँको यो छ। र यहाँ चाहिँ हाम्रो चाहिँ नदी छ, दनुबे तपाईँको चाहिँ नदी। यो पनि नदी तपाईँको समुद्रबाट नै बनेको नदी छ। र यो अहिले चाहिँ राम्रै थियो होइन साइक्लिङ गर्नको लागि, तर यसलाई फेरि चाहिँ यसलाई हटाएर फेरि राम्रोसँग फेरि बनाइरहेछ। यसमा तपाईँको चाहिँ के थियो भने अलिअलि दरारहरू आएको थियो, यसलाई फेरि हटाएर फेरि बनाइरहेको छ। र यो हाम्रो चाहिँ समुद्रबाट आएको नदी हेर्न सक्नुहुन्छ। यहाँ मैले भनेको कुरा थिएँ नि कि यो चाहिँ रोड राम्रै थियो, तर यसलाई फेरि तपाईँले चाहिँ खनेर हटाएर तपाईँले फेरि चाहिँ रोड बनाउन गइरहेको छ। यसमा चाहिँ अलिअलि दरारहरू कहीँ कहीँ आएको थियो, त्यही कारणले चाहिँ तपाईँको चाहिँ यस्तो फेरि अबदेखि बनाइरहेको छ। यताबाट तपाईँहरूले चाहिँ भ्यू चाहिँ राम्रो आउँछ। मेरो चाहिँ तपाईँको फेस राम्रो नदेखे पनि तपाईँको यहाँ चाहिँ भ्यू एकदमै राम्रो आउँछ। र यो चाहिँ कलारास सिटीको तपाईँको अर्को कुरा के भन्नु कि यो कलारास सिटीभरि नै, सहरभरि नै तपाईँको यस्तो नदी छ एक साइड, जुन कि बुल्गेरियाको बोर्डर साइडमा छ। बुल्गेरियाको साइड पुरै तपाईँको बोर्डर, जुन बोर्डर हुन्छ त्यो साइड पुरैको पुरै नदी छ, जुन त्यो नदीले चाहिँ बोर्डर छुट्याएको छ। यो पुरैको पुरै यहाँदेखि त्यहाँसम्म तपाईँको जहाँसम्म तपाईँको यो नदी छ त्यहाँसम्म पुरै कलरास सिटीभरिमा पार्क छ। यहाँदेखि पुरै नदी पार्कलाई म इन्ड गरौँ है त मलाई कमसेकम 1.5-2 घन्टा हिँड्नुपर्छ, अनि मात्र तपाईँको त्यो नदी त रहिरहन्छ तर पार्क चाहिँ सकिहाल्छ, किनकि कलरास सिटी पनि इन्ड भइहाल्छ। मतलब पुरैको पुरै कलरास सिटीसम्म तपाईँको यस्तो पार्क बनाएको छ नदीको छेउमा। त्यो चाहिँ तपाईँको अर्को जुन नदी छ, जुन मेन नदी छ जहाँ चाहिँ बिचहरू दिएको छ र अझ दामी दामी त्यहाँ पार्कहरू राखिएको छ। त्यो पार्कको नाम पनि बिर्सेको छु, तर त्यो म अर्को भिडियोमा अर्को भ्लगमा तपाईँलाई त्यो चाहिँ पार्कको बारेमा भिडियो बनाएर बताउँछु। यहाँ चाहिँ यो मेन गेटको लेफ्ट साइडको एउटा यो बच्चाहरूलाई खेल्ने ठाउँ भयो र यसै तपाईँको यो नदीको छेउछेउबाट तपाईँको यो साइक्लिङको लागि अलि यो बिगारेको छ रोड हुन्छ, फेरि मर्मत मतलब फेरि रिबिल्ड गर्छ, यसलाई मर्मत गर्छ, फेरि बनाउँछ। जब यो बनिहाल्छ त्यसमा साइकलहरू एकदम टन्नै कुदाइरहेका हुन्छन्। यताबाट तपाईँलाई चाहिँ भ्यू एकदमै राम्रो भ्यू आउँछ। र एकछिनपछि मलाई यहाँको जुन ड्रेस लगाएर आउँछन्, जुन यहाँको तपाईँको हुन्छ नि कि पार्कमा आउँदा पनि कस्तो चाहिँ एकदम लाग्छ कि कुनै पार्टीमा गइरहेका छन्, पार्टीमा आइरहेका छन्, त्यस्तो किसिमको तपाईँको चाहिँ ड्रेसहरू लगाएर आउँछन्। यति खतरा ड्रेसहरू लगाएर आउँछ कि हामी सोच्छौँ कि भाइ नजिकै घरको नजिकै त पार्क छ, किन यति चाहिँ एकदम धेरै नै एकदम मेकअप वेकअप तपाईँको ड्रेस लगाएर किन आएका छन् भने त्यो सोच्नु छ। तर यो युरोप हो, युरोपमा यस्तै नै आइरहेका हुन्छन्। अनि हामीलाई पनि यो पार्कमा आउँदा अलिकति राम्रै लुकअपमा ड्रेसमा चाहिँ आउनुपर्छ, त्यस्तो थाहा कि त्यसो हामी चाहिँ आउँछौँ। हुन त मलाई पहिलादेखि नै थाहा थियो कि युरोपमा अलिकति राम्रै कपडा लगाएर हिँड्नुपर्छ। अब हेर्दै जानुहोस् टन्नै मान्छेहरू हुन्छ। उता हेर्न सक्नुहुन्छ कि सानो सानो बच्चाहरूले साइकल एकदम त्यो एउटा के नाम भन्छ त्यसको अब नाम थाहा छैन, तर त्यो मजाले उडाएका छन्। यता सानो सानो बच्चादेखि लिएर ठुल्ठुलो मान्छेहरू सबै एजको मान्छेहरू यहाँ आउँछन् र सबै एकदम राम्रो चिटिक्क भएर आउँछन्। सानो सानो बच्चाहरू जुन कि काखेवाला बच्चाहरू हुन्छन् त्यो पनि सबै यता चाहिँ डुलाउन आउँछन्, घुमाउन आउँछन्। अति एकदम बेस्ट। तपाईँलाई आज पुरै त्यहाँदेखि त्यहाँसम्म त हेर्दैन, तर बिचको भाग जुन हुन्छ, जुन मेन मेन एरिया त्यो चाहिँ तपाईँलाई चाहिँ बताउँछु। यता चाहिँ बच्चाहरू चाहिँ भिडियो बनाइरहेका छन्। बुन हेलो ल। अनि बच्चाहरू चाहिँ भन्यो कि चाहिँ मेरो भिडियो रेकर्ड गरिदिनु भनेर गरिदिएँ, ह्याप्पी भइहाल्यो उनीहरू। अब यता चाहिँ प्रब्लम छ त्यही कि एउटा ल्याङ्ग्वेज प्रब्लम छ। ल हेलो हेलो बुन,
Vlog?
Yeah
Yeah. Vlog.
how are you? Can you speak English?
No.
No, little little.
You vlogger?
Okay, yeah YouTube Siko Mandu, S I search.
YouTube?
Okay, I help you. This.
You are?
Yeah.
Okay. Bye.
Thank you. Papa. बच्चाहरू चाहिँ भ्लगिङ बनाएको हो भनेर सर्च गर्यो, त्यसमा चाहिँ मैले सर्च गरिदिएँ अनि चाहिँ मेरो भिडियो हेरेका छन्। अनि मेरो चाहिँ युट्युब च्यानलमा त 30K चाहिँ सब्सक्राइबर छ, 30,000 भयो, 31K पुग्न लागेछ। अनि त्यो हेरेर सब हेरिरहेका छन्। ओके, राम्रो लाग्यो। यहाँ चाहिँ एकदम स्मार्टली अनि भिडियोहरू हेऱ्यो भने त्यो चाहिँ शब्द। यहाँ एउटा यही राम्रो कि जो पनि हेऱ्यो भने तपाईँको चाहिँ कुरा गर्छन्, बुन दिउँसोमा छ भने बुन जुवा भन्छन् होइन, साँझमा छ त बुन स्याहारा भन्छन्, बोल्छन्। तपाईँ जहाँ पनि भयो भने तपाईँलाई चाहिँ हेर्छन् भने बुन तिमिना बिहान बिहान भन्छन्, राम्रो लाग्छ, एकदम फ्रेङ्कली छ। जस्ट एउटा ल्याङ्ग्वेजको ब्यारियर छ। ल्याङ्ग्वेज यदि तपाईँलाई चाहिँ यहाँको रोमानियन ल्याङ्ग्वेज आइरहेछ भने त धेरै हुन्छ, यदि ल्याङ्ग्वेज आइरहेको छैन भने त गाह्रो। उता बाटो एकदम बिग्रेको छ, म यता बिच बाटो क्रस गरेँ। उताको जुन तपाईँको पार्क छ त्यहाँ चाहिँ एकदम तपाईँको चाहिँ बच्चाहरूलाई खेल्ने र त्यो एउटा बच्चाहरूलाई के कुन कुन खेलको हुन्छ त्यो नाम पनि भन्न गाह्रो हुन्छ मलाई होइन, तर केही छैन, तपाईँहरूले हेर्नु होला, त्यहाँ चाहिँ म बताउँछु के के गर्न त्यहाँ पाउँछ। मेरो साथी रुम त आयो, कता गयो कता गयो। यहाँ अगाडि अब चाहिँ पार्क चाहिँ इन्ड भयो, तर यसपछि फेरि एकछिन अगाडि हिँड्यो भने त्यहाँ चाहिँ अझ फेरि अर्को नदी साइडको जुन पार्कहरू जुन हुन्छ त्यो स्टार्ट हुन्छ। तर मैले यता चाहिँ छिटो नजिक छ बाहिर पनि हेर्न पाउँछ, धेरै मान्छेहरू यता बस्छ, त्यता खेल्नलाई एकदम राम्रो ठाउँ छ। तर अर्को साइडमा गयो भने धेरै टाइम लाग्थ्यो र उतातिर त्यति खेल्ने बच्चाहरूको लागि हेर्ने त्यसो कुराहरू थिएन, त्यसले यो साइड चुज गरेर अर्को एन्टी लाइट पनि परिरहेको छ सनको, त्यसैले चाहिँ म यतर्फ आएँ है। म एउटा पुल लगाएको छु तर केही छैन, यहाँ हेर्न सक्नुहुन्छ। त्यो यहाँबाट जुन स्लाइडिङ गर्छन् साइकलले, त्यो जुन जुत्तामा जुन व्हिलहरू हुन्छ नि त्यो गर्नको ठाउँ यहाँ दिएको छ। यहाँ ठाउँ ठाउँमा तपाईँ चाहिँ फ्री वाइफाई चार्जिङ राखिएको छ। कोही मिल गया मुभीमा जुन उडाउँथ्यो नि त्यही यहाँ दिएको छ, त्यही यहाँ गरिरहेको हुन्छ सेम। अब यहाँ पनि अहिले चाहिँ तपाईँको यति मान्छेहरू बसेर यहाँ चाहिँ बच्चाहरू समाएर रमाइलो गरिरहेका छन्। र आउँदो एक आधी घन्टामा चाहिँ यो पुरै प्याक हुन्छ, अझ धेरै यहाँ चाहिँ बढ्यो हुन्छ। बच्चा एकदम मजाले यहाँ चाहिँ खेलिरहेका छन्, पिङ गरिरहेका छन्, स्विङ गरिरहेका छन्, एकदम रमाइलो छ। जस्ट एउटा ल्याङ्ग्वेजको प्रब्लम नभयो भने यहाँ चाहिँ तपाईँलाई चाहिँ फ्यामिली ल्याएर राख्न, अब तपाईँ यहाँ चाहिँ बच्चाहरूलाई खेलाउन एकदम धेरै नै राम्रो छ। अब यतिजना यहाँ चाहिँ सुविधा दिए पनि तपाईँले एउटा गाह्रो के हुन्छ भने साथी बनाउन नै धेरै गाह्रो, बुझ्नै गाह्रो। तर टाइम लङ टाइम बसेपछि सायद हुनसक्छ कि ठाउँ ठाउँमा चाहिँ टोइलेटको व्यवस्था गरिदिएको छ, पानी खाने पनि व्यवस्था गरिदिएको छ। यहीँ त्यसै गाह्रो फेरि तपाईँहरूको चाहिँ टाइम हिँड्यो भने त्यहाँबाट त्यहाँ चाहिँ फेरि जुन हुन्छ पार्कहरू स्टार्ट भइहाल्छ यताबाट। अब उतातिर म साइडमा गएर त्यो साइडतिर गएर अर्को एउटा भिडियो बनाउँछु। तब अहिलेको लागि हामी चाहिँ फेरि उताबाट गयो भने टाइम लाग्छ, यतैबाट जानु पर्यो। एकचोटि हेरिहाल्नुहोस्, लास्ट एन्टी लाइट परिरहेको छ। यो चाहिँ रुमबाट ठिक तपाईँको चाहिँ 2-3 मिनटको दुरीमा चाहिँ यो मेरो क्लासको चाहिँ पार्क छ, बच्चाहरूको लागि एकदम दामी छ पार्क।
बस्नको लागि, रेस्ट गर्नको लागि पनि छ। सबै छ यसमा, एकदम इन्जोयबल छ। प्लिज कमेन्ट गरेर भन्नु होला कस्तो लाग्यो तपाईँलाई यो युरोपको जुन पार्क हुन्छ कस्तो लाग्यो, प्लिज कमेन्ट गरेर भन्नु होला। र नेपालमा जस्तो ठाउँ ठाउँमा पार्क दिएको हुन्थ्यो। यति भन्दै म चाहिँ यो चाहिँ ब्लगबाट बाई बाई गरेको छु। See you next blog.